फ्रीमा के गर्नुहुन्छ तपाईँहरू यहाँ?
पहिल्यै हो।
ए सरजी, यो फ्रीमा गरे।
किन यो कसले गरेको? यो
टन्नलले दिएको फ्रीमा, भाडा साडा ल यो खाली गराउन चिठी दिनुहोस् है।
कसले चलाएको यो? खाली गराउन चिठी दिनु।
तपाईँ के हेरेर बस्नुहुन्छ?
दुईचोटि दिएँ हजुर चिठी, मैले दुईचोटि दिएँ, अदालतले रोकाइ रोकै।
सातचोटि कागज छैन, होइन, मुद्दा परिरहेको छ भनेर हामीलाई कागज
के अन्तरिम आदेश छ र? छैन भने के को मिलनजी, छैन भने किन रोक्ने?
छुट्टै कुरा छ क्या यो अलिकति कुरा गरौँ न।
बदमासी हो भने फेरि टेन्डर गर्नु पर्यो।
जतिखेर क्यान्सल गर्न पाइहाल्दैन।
निर्णय नहुँदाखेरि के हुन्छ?
क्यान्सल गर्न पाइन्छ,
यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर
त्यही टेन्डर खोलिदिए पनि हुन्छ।
तिमीहरूलाई थुन्ने हो, यो पुनः बना, यो अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन्, यसको कम्पेन्सेट कसले गर्छ?
अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन, त्यो वाल बरु यहाँ लगाइदिए भए यो रुख ढल्ने थियो।
छैन।
जस्तो उहाँहरू आउने मान्छेलाई
यो यताको शौचालय चाहिँ त्यहाँ अगाडि
धेरै टाढा भयो कि त्यो। यसको तपाईँले भनेको चाइनिजको थियो नि, त्यो ल्याएर गरिहाल्नु पऱ्यो, गरिहाल्नुहोस् त।
यो पछाडि थपेको
यो भत्काएर उहाँलाई लाउने, बाँकी पैसा हाम्रो
लैजान्छ भने लैजाओस्,
किनभने
यो फिनिसिङ हेर्नु न कति
एउटा प्रयोजनको लागि बनाएपछि अरू थप्नु भएन नि।
कसले दिएको ठेक्कामा?
कसले नै?
कतिमा दिएको?
अहिले 3 लाख।
3 लाख
50-60 हजारमा थियो।
पाउने एकछिन है, मलाई सोध्छु कति?
अहिले 3 लाखमा
हाराहारी 3 लाख।
महिनाको? पहिला कति थियो?
पहिला 60-70 हजार कति थियो।
यत्रो एरिया जम्मा 3 लाख मात्रै?
हजुर, 60 हजारबाट 3 लाख पुर्याएको त।
3 लाख पनि कम भयो त। कति क्षेत्रफल छ यो?
यो त कम्पिटिसनै निकाल्यो नि त हजुर।
उहाँहरू म कहाँ पनि आउनुभएको थियो, मलाई पनि देखाउनु भएको थियो सुरुमा, यसरी हामीले बनायौँ भनेर। यस्तो छ यहाँनिर एउटा बाटो पनि
ढुङ्गा सार्नु पिच गर्नु पर्दैन।
अनि टोली बसायो यो कसरी यो सबै अनि खोलेर खोलेर बसेको हेर्नु पर्दैन नि।
गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने। पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। गोठाटारको जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्नेछौँ।
त्यो पनि माओवादीले खाइदियो। अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू म।
कुन ठाउँको जग्गा हो?
यहीँ गुजेश्वरीभन्दा माथिको छ। तेरिका सार त मान्छेलाई लिएर हिँड्न नि।
खुलाउनु न।
ठिक नभएको
ए भारतको
क्रिस्चियनको कि सन्यासीहरू?
अनि यहाँ आउँछन् अझै गर्छन्। ए त्यो को यो विषयहरू
माथि माथि अनि सरसफाइ गर्ने, अनि तल्काउने।
टोइलेट हेर्नुपर्छ है।
ए होइन नि
भित्र खिच्नु हुँदैन होला है।
भित्र नखिच्नु सर,
यहाँ छ भनेर मैले 7 चोटि कागज छैन, के पनि होइन, मुद्दा परिरहेको छ भनेर हामीलाई कागज
के अन्तरिम आदेश छ र? छैन भने के को मिलनजी, छैन भने किन रोक्ने?
त्यो के हो भरोसा यो बारे बताइदिनु। अलि अगाडि
57 लाखको एस्टिमेट गरेको अनि खरिदमा टेन्डर
57 करोड।
57 लाख कि करोड?
57 करोड सर, 57 करोडमा गरेको। अनि खरिद प्रक्रियामा हामीले हाल्न पाएनौँ भन्ने कोहीहरूले उजुरी हालेको, यो मूल्याङ्कन भएर खोलेर मूल्याङ्कन भएको अवस्था होइन।
अदालतले के भन्यो?
केही छैन।
अदालतले अहिले विचार केही पनि भनेको छैन, आदेश
होइन, यो छुट्टै छुट्टै कुरा छ क्या, यो अलिकति कुरा गरौँला छुट्टै विषय छ।
भनेपछि के को बदमासी हो भने फेरि टेन्डर गर्नु पर्यो रद्द
अनि यसलाई अदालतको
जतिखेर क्यान्सल गर्न पाइहाल्छ नि,
पाइहाल्छ, क्यान्सल गर्नु
निर्णय नहुँदाखेरि के हुन्छ? क्यान्सल गर्न पाइने भए त
क्यान्सल गर्न पाइन्छ,
पाइन्छ, पाइन्छ।
यसले त यो एकदम कानुनी राय लिएर यसलाई रद्द गरेर
पाइन्छ।
त्यही टेन्डर खोलिदिए पनि हुन्छ अथवा चाहिने नयाँ निकाले पनि हुन्छ।
फेरि पुनः
एउटा बोर्डको मिटिङ बसेर।
स्पेक अब हेरौँ होइन, स्पेक तलमाथि भएको छ भनेदेखि अर्को गर्ने, स्पेसिफिकेसन ठिक छ भने त्यसैले
नत्र यत्रो मन्दिर यस्तो अब हुँदाखेरि भनौँ
पर्न चाहिँ 5वटा परेको छ, छवटा छ क्या है, 6वटा परेको छ पर्न चाहिँ।
तर यस्तो
भित्रको न बाहिरको ल्यायो सोध्नु त पऱ्यो नि।
होइन, पायो पायो।
त्यो पानी जाने ठाउँ समा भन्छ, त्यो समा आउँदा अलिक टाढा टाढामा राखेर पानी झर्दा बलियो ठाउँमा नखोलिएसम्म दिने। तर यहाँ के गरिएछ यहाँ भन्दाखेरि तिमीहरूलाई थुन्ने हो, यो पुनः बना, यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन्, यसको कम्पेन्सेट कसले गर्छ यहाँ हजुर? यो
दिनु त्यसले पारेको समस्या अहिले उहाँहरू करेक्सन गर्दै हुनुहुन्छ, तर अब त्यो ढुङ्गाको कुरा छ
यो करेक्सनले नि हुँदैन यति
यसको मकसद के हो भने नि मन्त्रीज्यू, मैले बुझेअनुसार यसको मकसद के हो भन्दाखेरि कोही ठेकदारलाई काम दिनका लागि कहाँ सरकारको कुन निकायको बजेट ल्याएर काम गर्न सकिन्छ त्यहाँ घुसाइदिने, नभए अधिकार सम्बन्धमा बागवानी यहाँभित्र किन आउँछ?
तलदेखि ल्याउनु पर्छ
उसले हामीसँग सोधेको छैन।
यो त यहाँ इन्ट्रेस्ट धेरै छन् कि
अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन, त्यो वाल बरु यहाँ लगाइदिए भए यो रुख ढल्ने थिएन नि।
छैन हो।
त्यो तल ढलेको रुख भाँचिएको रुखदेखि ल्याएको भए त्यहाँबाट स्टेप स्टेप बनाएको भए
हेर्नु हजुर, अब यस्तो रुख कहिले हुर्किन्छ यहाँ, कहाँ सम्भवै छैन। अब क्षयीकरण भयो।
त्यसो के का रुख हुने यो?
जाउँ। यो ठाउँलाई प्रोपर के भन्छ?
मृग आउनु पऱ्यो नि त, कसरी मिलाउनु त? मन्त्रीज्यू दुइटै आएपछि हुन्थ्यो, मिलेन। ठिकै छ, देखिएन।
शिवरात्रिलाई राख्नु पर्छ।
त्योभन्दा अगाडि गरिहाल्ने।
बजेटमा राखेको
बजेट धेरै माग्नु पऱ्यो कि थोरै थोरैले पुग्दैन।
अहिले यस्तो छ नि हजुर, हामी कहाँ अब मेन कुरा इन्जिनियरै नहुने,
अनि सुन्नु न, यो जलाएको काठहरू त्यहाँ फाल्न दिनु भएन त्यसरी के?
यो कलेक्सन गरेर अहिले निकाल्नु
त्यो तेन्जिङको छ नि त्यही मेसिनमा भट्टाभट हाल्यो भने त्यो 90% माथि धुवा भएर जान्छ।
होइन, त्यो गर्छ।
अनि त्यसैले पानी तताउँछ कि फेरि।
पानी पनि त्यसै
लास आएको छैन, त्यो ऊ त धेरैवटा बन्यो नि त है।
हजुर होइन, त्यो यस्तो हुन्छ हजुरको स्ट्यान्ड बाई हजुरको लामो छ नि हजुरको, त्यो पछि बनाएको।
हुन त यो अब के मतलबै भएन कि यो जति डेन्ट पेन्ट गरे पनि धुवाले हुने त्यस्तै हो।
हुने चाहिँ त्यस्तै हो, तर बस्ने राम्रो परालहरू दाउरा लिने यहाँबाट होइन।
के भने अलिक बाक्लो बाक्लो हुन्छ।
टिकट गराउने कहाँबाट? टिकट
एउटा टिकट
कता गर्ने? उता गर्ने, यता गर्ने?
त्यहाँ पारिपट्टिको पैसा 1 अरब 59 करोड तिरिसकेको बस्ती नौ
भनेको कि त्यही भएर।
बजेटमा राखेको छ,
राखिहाल्नु पऱ्यो यस्तो कुराहरू चाहिँ।
हेर्नुहोस् अब यस्तो पानीमा जाने यहाँ मान्छेले है।
यो आफूलाई नपरिन्जेल मान्छेलाई मतलब हुँदैन, परेपछि अनिखेर यो यसको महत्त्व त्यतिखेर थाहा हुँदैन। त्यसले
त्यो काठ बटुल्ने हो क्या?
चिसो तातो, चिसो तातो, त्यहाँ पनि चिसो तातो।
यता खोल्न आउँछ चाबी कता कहाँ के
जस्तो उहाँहरू आउने मान्छेलाई
यो यताको शौचालय चाहिँ त्यहाँ अगाडि हजुरको अस्ति
धेरै टाढा भयो कि त्यो?
होइन, यहीँ चोकमा नि।
अन्त चोकमा छ।
जो छ मन्त्री अनि हल नजाने भएर माथि राखेको।
ए, यसको तपाईँले भनेको चाइनिजको थियो नि, त्यो ल्याएर गरिहाल्नु पऱ्यो।
त्यसलाई अब यो
गरिहाल्नुहोस् त।
सोलर त छ त एउटा, के हो?
सही, त्यसले के गर्छ भन्दाखेरि हजुरको त्यो उसको के त्यो मेसिनले यो जम्मै चाहिने, यो जम्मै चाहिने, आकाशमा उडाउँछ।
यो टपरी सपरी
सुन्नु न, आकाशमा उडाउँछ, 10% मात्रै बाँकी रहन्छ खरानी। अनि यही जलाए बापत चाहिँ यो पानी पनि तातो बनाउन सकिन्छ, मन तातो, 2 in 1 छ क्या त्यो।
अँ।
रिनोभेट गरे होला यो।
त्यो सबै टुट्या फुट्या थियो, सबै बनाउनु लगाएको।
पुरानो थियो हजुर, यो रिनोभेट गरे।
पसल कहाँ हो यो त माथि? यहीँ हो।
त्यो चाहिँ अति जरुरी भएको।
सरजी, मुआवजा लिएर पनि नहटेको रहेछ।
हजुर, त्यो हटाउनु पर्यो। यो कहिलेसम्मको हो? नोटिस दिनु।
त्यहाँ यसो रहेछ नि त, फेरि निर्णय के गरेछ अरे नि, मुआवजा लगेकालाई पनि चाचा नाना कि तिति नाना चाहिँ गोठाटारमा जग्गा दिने भनेर परिषदले निर्णय गरेछ अरे।
किन दिने त त्यो दोबर किन दिने?
त्यो अब
किन्नलाई दिने कि फ्रीमा?
होइन, किन्नलाई पैसा भनेको छ अरे। यता अधिग्रहण पनि मा पनि पैसा
गोठाटारमा जग्गा किन बेच्ने? किन्ने भए त अन्त गएर किन्ने भइगयो नि।
त्यही त। बाहिर गएर यहाँ
यो हजुरको अहिले धेरै समय यो बन्द भएर कतिवटा चाहिँ जाम भएको रहेछ। त्यो बनाउँदै हजुरको मैले बनाएर यो अस्ति हजुरले ल्याइदिनु हुनुहुन्थ्यो, म आफैले
राम्रो लगभग एक हप्तामा राम्रो भएर रहेछ यहाँ त। 1 2 3 4 5।
अनि पर्यटकको लागि फेरि छुट्टै छ हजुर उतापट्टि। पर्यटकहरूको लागि।
ठिक छ, धेरै राम्रो।
यो चाहिँ नि यो चल्छ
चल्छ, दुइटै चल्छ। गाइने कि हामीले बिहान यहाँ चेक गरेको हुन्छ सर।
कति घर हो यहाँ जम्मा टोटल?
अहिले त
सदस्य
अहिले छोड्या होला नि।
गोविन्द टन्डन सदस्य के यो दिने भन्ने सम्झिन्छ
यो त हटाउनु उता जग्गा दिने भन्ने पसल
छ सारा सबै कोही क्षेत्र पनि सबैलाई जग्गा दिएको छ।
यहाँ सबै धेरै सबै आफ्नो ओरिजिनल मान्छे त बस्दैन, भाडामा लगाएर
परिषदको निर्णयमा अहिलेको मूल्यमा।
होइन, होम पाइप हालेर त्यो पास गरेर त केही आपत्ति भएन।
पास गरेको छ हजुर।
यो जग्गा पनि हामीले दिएको यो।
यो र त्यो ठाउँ तुलनै हुँदैन।
आज चाहिँ नि 8जना रहेछन्। यो चाहिँ यसो गर्ने पहिला चाहिँ नि कोषले मात्रै थाप्थ्यो, अहिले चाहिँ नि ब्याङ्कले हाम्रो
नमस्ते भाइ, नमस्ते, म बाहिर छु।
म यहाँ
संयुक्त दस्तखत भएपछि मात्रै दिने गरेको छ। यसरी हजुर सनराइज ब्याङ्कको र हाम्रो पशुपति क्षेत्रको दुईवटा, अनि यो फेरि यस्तो यो पनि गरेको छ बार।
फ्रेस आउँछ उता ठिकै छ।
अनि के यो पैसा उनीहरूले आफ्नै खातामा राख्छ कि के गर्छ?
यो उहाँले नै कलेक्ट गरेर उहाँहरूकैमा हुन्छ, पछि हामी नै उ गर्छौँ।
यो हेर्छ कसले, चेक कसले गर्छ उसले?
यो चेक लेखाको लेखाले
नै उहाँ यो जस्तो 10 जना आयो होइन, 5 जनाले दियो, 5 जना नदिएपछि
हजुर, यो ब्याङ्कले नै उ गर्छ। यो उहाँहरूले बुझाउनु, सेक्युरिटी गार्डले चेक गर्छ।
सेक्युरिटी दाइ हुनुहुन्छ बाहिर, उहाँले हेर्नुहुन्छ।
कति हो पैसा यसको?
1000 रुपियाँ
अन्त के छ 1000?
त्यो होइन रहेछ नि यहाँ।
यहाँ छ।
यसको प्रयोजन यो हो खास, यो प्रयोजन चाहिँ टुरिस्टको लागि हो कि खास गरेर यो गरेको चाहिँ त्यो हो। अब है अनारे भएर
पशुपति
अनि यो चाहिँ यो अहिले पछाडि थपेको संरचना यो हजुर, यो पहिला एउटा
टोल बनेको चाहिँ टहरा जस्तो बनाएर चाहिँ अनि दाबी गर्न पाइन्छ।
हो, यो पछाडि थपेको यो
यो भत्काएर उहाँलाई लाउने, बाँकी पैसा हाम्रो पशुपतिको उठाउने हिसाबले, किनभने यो
लैजान्छ भने लैजाओस्
यो फिनिसिङ हेर्नु न कति राम्रो।
यो कस्तो छ,
यस्तो र
होइन, एउटा प्रयोजनको लागि बनाएपछि अरू थप्नु भएन नि।
यो कस्तो
यो यसको क्लेम चाहिँ 30 लाख चाहन्छन्, क्लेम चाहिँ।
त्यसो किन
भाडा कति हो मन्थली?
60-70 हजार।
गरेर यसले कसले अनाधिकृत गर्यो गरेन के के संलग्न छ चट्ट गरेर इस्यु राखिराखेर पनि भएन नि त, समाधान गर्नु पऱ्यो नि त।
यो उसलाई दिएको भाडामा त्यो उसले बनाएको, उसले थपेको, र यो चाहिँ 71,000 चाहन्छु।
त्यो उसले थपेको थप्दा स्वीकृति कार्यकाल पहिलो कार्यकाल नै 2 वर्ष बितेपछि
गर्ने उसलाई
लेखालाई अगाडि बढाउनु
बनेको।
ठेक्कामा
टेन्डरमा चाहिँ ठेक्कामा
कसले दिएको ठेक्कामा?
दिएको कोषले नै।
कतिमा दिएको?
अहिले 3 लाख, यो 50-60 हजारमा थियो,
3 लाखमा।
म पाउने एकछिन है, मलाई सोध्छु कति
अहिले 3 लाखमा हो।
हाराहारी 3 लाख हो।
महिनाको? पहिला कति थियो?
पहिला 60-70 हजार कति थियो
पहिलाको 60-70 हजार।
टेन्डर गरेर गरेको कि त्यतिकै दिएको?
टेन्डर गरेर हजुर।
कहिले गरेको टेन्डर?
कति भयो टेन्डर?
यो अघि अस्ति यो 2-3 महिना जति भयो
यो लगभग
यत्रो एरिया जम्मा 3 लाख मात्रै?
हजुर। 60 हजारबाट 3 लाख पुर्याएको त,
3 लाख पनि कम भयो त। कति
कम भयो।
यो त कम्पिटिसनै निकाल्यो नि त हजुर।
क्षेत्रफल छ यो? कति छ यसको क्षेत्रफल?
यसको क्षेत्रफल त कति छ भरोसा?
खै यकिन कति छ
8-9 रोपनी होला। कहाँ होला 8-9 रोपनी? धेरै छ नि, धेरै छ नि जग्गा उता हिसाबमा।
धेरै छ।
अगाडि सुमारी कटियो नि त
बोलेको छ
बोलेको।
कति कति तिर्दैन रहेछ त लिएर आउनु पऱ्यो काउन्टरबाट। बसले कति तिर्छ, यो गाडीहरूले कति तिर्छ?
काउन्टरमा चेकमा बोलाउनु भयो।
100 रुपियाँ कति
घन्टाको?
मोटरसाइकल
घन्टाको
त्यत्रो उठाउनु पाउँछ होइन?
घन्टा होइन सर, राखुन्जेलको हो।
राख्नु
बसको कसरी पैसा लिनुहुन्छ?
यहाँ आउनु।
ए यो बाइकको 10 रुपियाँ अनि होइन पुरै दिनको।
बसको कति एक घन्टाको? अनि राति राख्यो भने अलि अर्को दिनको चार्ज लाग्ने।
हजुर, अनलिमिटेड छ। बाइकको 10 रुपियाँ अनि गाडीको 25, बसको 200 रुपियाँ।
दिनको
बिहानदेखि बेलुकासम्म।
गाडीको 25 सस्तो भएन? दिनभरि 25 रुपियाँमा राख्न पाउने भनेपछि त गजब नै भयो त यो।
सस्तो, बिहानदेखि बेलुकासम्म छ।
बसको कति रे?
बसको 200 रुपियाँ।
एक दिनको।
हजुर
जस्तो रात पऱ्यो दोस्रो दिन भयो भने फेरि 200।
हजुर हजुर हजुर।
यस्तो मलाई 2-4 दिन बाहिर जानु पऱ्यो भनेदेखि यहाँ 25 रुपियाँ तिर्यो, गयो आयो, गाडी लिएर गयो, कति मजा रहेछ त सर।
यो पुरै फोहोर थियो, हामीले सरसफाइ गर्दा यहाँ बाँस सास काटेर अलिकति व्यवस्थित गरेको छौँ।
यो सुधार मौका हजुर।
यहाँ पुरै माटै माटो थियो, राख्ने ठाउँ थिएन।
यहाँ बरु मैले देखेको सजिलो बुद्धि भएको भए त्यो पुरै तपाईँको कमर्सियल यो सटरहरू बनाएर
हजुर,
अगाडि त सटर राख्नु
कति भाडा हो त्यो? बरु यसलाई पार्किङ पछाडि गर्ने ब्याक साइडमा।
ठेक्का हो कि हजुर, यो ठेक्का हो। पहिला 60 र 40
कति समय हो यो तपाईँको?
यो हाम्रो 5 वर्ष, 5 वर्षको लागि हो।
5 वर्षको लागि।
हजुर, फेरि यो सटरहरू निकाल्दाखेरि फेरि यो बाँझो।
कहिले निकालेको टेन्डर यो?
हजुर, यो 4-5 महिना भयो
कहिले निकालेको टेन्डर यो? कति भयो?
कति अवधिको लागि?
यो 5 वर्षको लागि।
त्यही 3 लाखै हो कि थपिँदै जान्छ?
त्यसमा 10% महिनावारी बढ्नु, ए वर्षमा 10% बढ्छ।
अहिले यो 60-40मा भागमा लागेको थियो।
अनि यो दाउरावालाले के गर्छ? यिनीहरूले भाडा साडा के गर्छ?
उनीहरूको छुट्टै हो, हाम्रो होइन।
दाउरावालाले त्यो
उनीहरूको आफ्नै हो जग्गा त्यो?
हामीले दिएको यो टिम्बर कर्पोरेसनले दाउरा यहाँ राख्छ अनि घाटलाई दिन्छ, उनीहरूले पैसा लिन्छ।
त्यो जग्गा हाम्रो हो।
जग्गा हाम्रो।
भाडा कति दिन्छ?
यसले भाडा दिनुहुन्न है, भाडा दिन्न, यो निःशुल्क हो।
यो घाटको लागि सेवाको
घाटको लागि भएर
कति एरिया छ?
लगभग हजुरको त्यो झन्डै झन्डै 1.5 रोपनी जतिमा भन्नु।
सरल मूल्यमा काठ दाउरा उपलब्ध गरेर
3 रोपनी, 1.5 रोपनीभन्दा बढी होला, 3 रोपनी होइन।
ल यता।
यो कति रोपनी हो तपाईँले लिएको?
रोपनी यति भने एक्ज्याक्टली त थाहा छैन।
कति हो यो टोटल?
सम्झौता तोड्न मिल्ने प्रवणता छ कि छैन? छ भने ठिक छ।
वर्षदेखि प्रयत्न थियो अरे, अब हजुरको कार्यकालमा हुनलाई लेखेको चाहिँ भयो। यो बनकाली क्षेत्र पुरातत्वको डिजीले मलाई के भन्नुभएको थियो भने पशुपति क्षेत्र पशुपति मन्दिरलाई वर्ल्ड हेरिटेज साइटमा राख्नका लागि बनकालीको महिमा लेखेर त्यहाँ गइरहेछ, त्यसो भए यहाँ बनकाली हुनुपर्छ भन्नुभयो।
अनि यहाँ टुरिस्टहरूलाई अवलोकन गर्न के छ?
अहिले
हस्तान्तरण गरेको छैन।
उनीहरूले तालचा
भोलि हामीले कहिले कार्य सम्पादन
तालचा होइन, टिकट काट्ने पठाउने भित्र।
चिठी काटेर हामीले कार्यविधि बनाउन आऊ भनेर।
पशुपति विकास कोषकै कर्मचारी काउन्टरमा राख्नु, एकजना कर्मचारी अनि टिकट काटेर चाहिँ
उहाँहरूले हस्तान्तरण गरेको छैन।
के उनीहरूले कसरी दिएको? कसरी दिएको उनीहरूले?
बनाउनलाई
यो त हजुरको धेरै अगाडिदेखि मैले पनि हस्तान्तरण गर्नु भने धेरै प्रयास गरेको, उहाँहरूले हालटाल गरेर
के उनीहरूले कसरी पाएको छ?
कति एरिया हो यो?
उनीहरू त उद्देश्य भनेर आफैले तालचा लाउने, आफैले चलाउने,
150 त होला,
आफू चलाउने।
यसो गरौँ न हजुरले नजर भयो, हामी छुट्टै ब्रिफिङ गर्छौँ यसको बारेमा। र
कति यसको 150 रोपनी?
100 जति होला कि
100 रोपनी हेर्नु त।
यसको बारेमा छलफल गरेर नीतिगत निर्देशन जे हुन्छ त्यो हिसाबले गरौँ हजुर।
यो भित्र त फोहोरा सोहोरा बनाउने, सौन्दर्यीकरण गर्ने, ब्युटिफिकेसन गर्ने,
राम्रो बनाएको
सबै सबै एकदम
यो हस्तान्तरण गरेनन्।
उहाँहरू म कहाँ पनि आउनुभएको थियो, मलाई पनि देखाउनु भएको थियो सुरुमा, यसरी हामीले बनायौँ भनेर।
भित्र त राम्रो बनाएको छ,
राम्रो छ।
यस्तै भयो कि हजुर, बतासजीले पनि होटल त राम्रो बनाउनु भयो नि त।
यसलाई राम्रो वेल फिनिसिङ गरिदिने,
यहाँ ढुङ्गा छाप्नु पर्यो है,
यहीँ राख्ने, बरु यहाँ पैसा उठाउने, जुत्ताको 5 रुपियाँ 10 रुपियाँ, जुत्ता यतै राखेर यहीँबाट इन्ट्री क्या हजुरको, बिना जुत्ता, जुत्ता चप्पल नलगाउने।
त्यो हजुरको रिक्सा भन्छ
यस्तो छ यहाँनिर एउटा बाटो पनि
ढुङ्गा छाप्नु, पिच गर्नु पर्दैन कि।
धेरै राम्रो छ।
गाडी
यता र यता बनाउनका लागि यो बजेट आएको होइन। तत्कालै हाम्रो मान्छेहरूले यहाँ मान्छेसित के मिले मात्रै भयो, अब यो यतापट्टि बनाइदियो, जहाँ बनाउनु पर्ने ठाउँमा नबनाएर जता बनाए पनि अब हामीले चलाउनु
सुन्नु न, आखिर तपाईँको यहाँ फुल किन्नु र त्यहाँ किन्नुमा के छ?
एउटै हो,
एउटै कुरो त हो।
बाटो यता घुमाउनु पर्ने हो कि अब बाटो
गाडी नआउने भएपछि मान्छे यताबाट हिँडिहाल्छ।
त्यसो गरौँ।
होइन, यहाँ बोर्ड राखिदियो नि त, फुल पसल चाहिँ
त्यसलाई मात्रै दिने भनेर पहिला चाहिँ परिषदले त्यसरी निर्णय गरेको छ। पछि अब पछि पछि
घर उठेको उहाँको
यहाँ माथि मन्दिरको पोहोर एरिया
67 हो क्या?
तिनले पनि
60 प्लस
70 भित्र छ।
सर्नुहुन्न भने उठाइदियो।
एउटा एउटा स्थापना गर्ने हजुर, त्यसको रोयल्टी खाने मान्छे। एकचोटि यहाँबाट यसो
हेर्नु त दिशा बिसा गरेर
फोहोर गरेर
यसलाई अरू केही नै छैन हजुरको। त्यो 65बाट पहिला गोरखापत्र निक्लिएन, उनीहरू पसलदेखि यहाँ सारिदिने हो अरूलाई। त्यसपछि
यो खुला छोडिदिएर त फोहोर पो भएको छ।
यस्तो छ हेरौँ न, यो मेरो 5-6 वर्षभन्दा बढी भयो होला खाली रहेको यो।
चुरोट खाने उ गर्ने यहाँ त केटाकेटी आएर पनि बदमासी गर्छ होला यस्तो भन्नु खुला त। यो गर्नु पऱ्यो यसलाई।
छोड्नुहुन्छ, यो सफा गरेर लाउनु त ल, सफा गरेर लाउनु,
पहिलाको लिस्टहरू को को छ?
सबै तालचा मारेर सबै गर्नु भने खै त
सफा गरेर लाउनु, तालचा मारेर लाउनु।
हाम्रो टोली नि यही।
अनि टोली बसायो भने कसरी यो सबै अनि खोलेर खोलेर बस्यो त हेर्नु पर्दैन नि।
यत्रो संरचना बनाएको
यो अब परबाट
थपियो कसरी?
कुरूप भइहाल्छ,
मान्छे आयो यहाँ कोषका मान्छेले
त्यो कुरूप हुन्छ। त्यो डिसिजन चाहिँ
त्यो त थप्नेलाई जानै हुन्न।
एउटा एकदम
जति दिने भने त्यही मान्छेलाई मात्रै दिनुपर्छ।
क्षेत्रभित्रको डिसिजन कडा गर्नुपर्छ सबैले।
किनभने कतिवटा दिने भन्ने त कसको कुरो हो, कसले गर्ने?
सुरुको छ।
यत्रो यो घर बनाए के काम भयो त यो बेकारमा?
फुल पसलहरू जम्मै पैसा खाएर दिए जस्तो लाग्छ मलाई त।
हाम्रो साथीभाइहरूले पेट्रोनाइज गरेको।
महिनाको 500 पनि तिरेको छैन होइन? त्यत्रो संरचना
7.5-8 हजार भयो
तपाईँ आफू पनि सदस्य हो नि त 2 वर्ष।
ल म कहाँ 2 वर्ष भयो हजुर, म काम गरेको 6 महिना भयो एकचोटि काम गरेको।
के भन्ने त्योभन्दा पहिला
अनि यता त्यहाँ त मलाई त आउँदा त रोकेको हजुरलाई भनिसकेको छ नि त।
त्यो 3-4वटै रिपोर्ट बनाउनु पर्ने
भाडा होइन, त्यत्तिकै हो, सिधै हजुर, पहिल्यै हो हजुर।
फ्रीमा के गर्नुहुन्छ तपाईँहरू यहाँ? ए सरजी, यो फ्रीमा गरे
हेरौँ ल म किन यो कसले गरेको? यो कसले चलाएको?
चन्दनले दिएको पनि फ्रीमा, भाडा साडा केही नलिने।
कसले चलाएको यो?
यो हामीले चलाएको हो। मन्दिरको गाई बाख्रा बचाउ तथा समाज विकास अभियान संस्थाले चलाएको हो।
ए अनि के गर्नको लागि नि यो?
यो सडकको गाईहरू अब त्यहाँ पशुपति छोडेका नन्दीहरू राखेको त हो यहाँनिर।
नन्दीहरू राख्ने माथि छ हाम्रो।
ल यो खाली गराउन चिठी दिनुहोस् है मलाई।
यो खाली गराउनु चिठी दिनु।
तपाईँ के हेरेर बस्नुहुन्छ यार?
दुईचोटि दिइसकेँ हजुर चिठी, मैले दुईचोटि दिएँ, अदालतले रोकारोकै छ हजुर, त्यही भएर।
आराम हुनुहुन्छ?
एकदम हजुरको आशीर्वाद कृपाले एकदम ठिक छ।
ए प्लिज।
यस्तै गरिराख्नु मन्त्रीज्यू, यही काम गरिराख्नु, निरन्तरता पाइराख्नु पर्यो।
हजुर, जहाँ पार्किङ छ त्यतैबाट आउनु पऱ्यो कि वान
नसक्ने मान्छेलाई त त्यो छँदैछ नि रिक्सा।
हजुर सङ्ग्रहालय एकचोटि क्यास काउन्टर चाहिँ एटिएम मात्रै हो,
एटिएम मात्र हो।
हाम्रो पैसा उसै कहाँ जम्मा हुने हो।
छैन।
यो
यो जुत्ता चप्पल हो, उसैले बनाएको।
पनि उसैले बनाएको
यो के हो नि?
यो चाहिँ नि शङ्कराचार्य मठ।
मेन मन्दिर यहाँ होइन, पूजा
हजुर,
कसले केमा प्रयोग भएको छ?
गर्ने।
त्यहाँ हाम्रो उहाँ नै बस्नुहुन्थ्यो शङ्कराचार्य मठको यता।
उहाँहरूको चाहिँ नि यो पसल चाहिँ यो हाता बाहिर हो कि भित्रै हो त्यो पसलहरू?
यो हाम्रो होइन हजुर।
उता नजान पऱ्यो, आउँदैन।
ल हाल्नु हाल्नु ए डाक्टर साहब।
यो।
यो भित्रको चाहिँ उद्घाटन भएको
के लाग्यो र के हुनुपर्छ जस्तो लाग्छ?
अब हामी करिब बिहान 8:30 बजीदेखि हामीले भिजिट गऱ्यौँ। अहिले करिब 12:30 भइसकेछ। हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव, कोषाध्यक्ष, सदस्य साथीहरू, यहाँका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू सबै हामी गयौँ। स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू, अधिग्रहण गर्ने कामहरू भएको छ। अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ, अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिने एउटा कुरा त्यो भएको छ। अनि अर्को चाहिँ नि अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन्। विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कोषको चाहिँ बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ, निःशुल्क यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ त्यहाँ, अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यसमा चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। गोठाटारको जग्गा चाहिँ अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ।
हो, त्यो हटाउने।
उहाँ बिचमा नबोलिदिनु एकचोटि।
गोठाटारमा चाहिँ करिब 100वटा भन्दा बढी टहराहरू त्यहाँ बनेको हुनाले ती सबैलाई हटाउनको लागि हामी अब छलफलद्वारा चाहिँ यो अगाडि बढ्छौँ।
समग्र आज मन्त्रीज्यूसँग यहाँले भिजिट गर्नुभयो होइन, यो भिजिट गरिरहँदाखेरि मन्त्रीज्यूको जुन स्पिड काम गर्ने देखिरहेछ, उहाँले धेरै काम गर्न खोजिरहनु भएको छ। प्रशासनिक हिसाबले जटिलता कतिको हुनसक्छ? उहाँले भने जस्तो 15 दिनमै 2 महिनामै सकिहाल्ने स्थिति हुन्छ कि हुँदैन? यहाँले भन्दाखेरि कसरी भन्नु?
यो त्यस्तो छैन क्या, अतिक्रमण गरेकोलाई चाहिँ पर्याप्त सूचना दिएर 7 दिने 15 दिने सूचना दिएर हटाउन सकिहालिन्छ। तपाईँहरूले पनि देख्नुभयो जग्गा त्यत्रो अतिक्रमण भएको छ, टहराहरू बनाएका छन् होइन, अनि त्यसपछि भाडामा लगाएर खाएछन्, तिनलाई त दुई दुई पटक सूचना पनि दिइरहेको छ। अब अन्तिम पटक सूचना दिने हो, त्यसपछि धमाधम सेक्युरिटी लगाएर हटाउने हो। अब त्यसो त्यो एउटा पक्ष भयो।
एउटा कुरा त्यो माथिका कुराहरू जस्तो
अब यतातिरको सरसफाइ यता चाहिँ व्यवस्थित गर्ने कुरा चाहिँ अब हामी प्रक्रियागत रूपमा जान्छौँ। जस्तो त्यहाँ चाहिँ अब नदिनुपर्ने ठाउँमा चाहिँ अब गाई पालनको लागि दिएको रहेछ होइन, अनि त्यसपछि गएर त्यो फुलमालाहरूको फुलमाला राख्नुभयो होइन, यहाँ दर्शनार्थी हिँड्न पनि मुस्किल पर्ने गरी त्यो राखेको रहेछ। उतातिर गएर पशुपति कोषले चाहिँ एकदमै त्यो स्टलहरू बनाइदिएर रहेछ होइन, पक्की संरचना, त्यहाँ नसरेर बाटो छेकेर बस्न त पाइएन नि त। सर्ने सर्नुहुन्छ होइन, हामी भाडा तय गर्छौँ, सर्नुहुन्छ, अनि नसर्ने मान्छे जानुहुन्छ। त्यसलाई हामी अलिकति हस्तक्षेप त गर्छौँ। अब राम्रो कामको लागि केही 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 अब अझै अलिकति गर्नुपर्छ
माथि यो भुइँचएको कुराहरू पनि त्यो अघि यहाँले भिजिट गर्नुभयो, अनि कति 1 करोड बाँकी क्याफेहरू खोलेर भद्रगोल बनाएको कुराहरू पनि यहाँले देख्नुभयो, त्यसको लागि समाधान के हुनसक्छ?
हो। त्यसको समाधान भनेको चाहिँ त्यो क्याफेमा चाहिँ उहाँले तिर्न बाँकी पैसा उहाँलाई सम्पर्क राख्न लगाएर तिराउने, अनि बाँकी चाहिँ हामीले चाहिँ अब त्यसलाई बोलको बल प्रतिस्पर्धाबाट चल्न दिने होइन, यात्रुहरूको सुविधाको लागि त्यो हुनसक्छ। तर हामी त्यो कौडीको भाउमा चाहिँ मूल्याङ्कन गर्न दिँदैनौँ।
अर्को एउटा चाहिँ के हुन्छ भने जस्तो कति काम गर्दाखेरि अब बजेट त बनिसक्यो होला, जस्तो मन्त्रीज्यूले भिजिट गर्दाखेरि कति कुराहरू चाहिँ बजेट नपरेको, त्यस्तो स्थितिमा के हुन्छ?
नपरेको बजेटलाई त हामी रकमान्तर गरेर अलिकति कम प्राथमिकतामा परेकोलाई प्राथमिकतातिर सारेर थप बजेट सरकारसँग मागेर पनि गर्छौँ। यो त यो युनेस्को हेरिटेज साइटमा परेको हिन्दूहरूको एउटा चाहिँ संसारकै प्रख्यात ठाउँ, यसका लागि त अरू अरू ठाउँको कटाएर पनि राख्नुपर्छ, त्यो हामी गर्छौँ।
त्यो पनि माओवादीले खाइदियो। अहिले नाङ्गो भएर बसेको छु मन्त्रीज्यू म।
कुन ठाउँको जग्गा हो?
यहीँ गुजेश्वरीभन्दा माथिको छ।
हजुरले आफ्नो डकुमेन्ट लिएर गएर मन्त्रीज्यूलाई भेट्नु मात्र फाइल लिएर
ए सब डकुमेन्ट छ हजुर। भन्नुभयो हजुर, ठिक छ,
मन्त्रीज्यूलाई फोन गर्नुभएको छ, त्यो मन्त्रीज्यूको फोन हो।
ल मेरो नम्बर त्यो सेभ गर्नुहोस्, सेभ गर्नु प्रेम आले भनेर।
सेभ गरिदिनुहोस् त सर। यो तेरिका सार त तँ मान्छेलाई लिएर हिँड्न नि मलाई डरमा।
खोइ खोल्दै खोल्दै खुलाउनु न।